एउटा बाटोमा बाइकमा हिँड्दैछ, प्लाट लड्यो त्यो मान्छे होइन, ब्ल्याङ्गै पछाडि बिचरा त्यो मान्छे। अब मैले पखै कानुनी प्रक्रिया पुऱ्याएर आउँछु म तिमीलाई उठाउनु भने नि त बिचरा त्यो मान्छे त मर्न सक्छ नि त्यति बेलासम्म। त्यति बेला त मैले एउटा मानवताको नाताले मद्दत गर्नुपर्छ नि। यो पनि यस्तै हो। अहिले मौसमविदहरूले अब एक हप्ता लगातार पानी पर्छ भनेर भनिरहनु भएको छ, सुनिरहेको छौँ होइन। हुनसक्छ यो बालबालिकाहरू अस्ति त जति भत्क्यो भत्क्यो, आज यहाँ आएपछि भरे बेलुका झन् त्यो सोतर भएर जाने थियो कि नआएको भए, त्यो पनि हुनसक्छ त्यो पाटो। र अब नपत्याउँ पनि कसरी, बाहिर यत्रो पानी परिरहेछ, बिहानदेखि परेको लगातार छ यो पानी, गाह्रो भयो नै गरेका छौँ। तर तीमध्ये पनि कतिजना नानीहरू चाहिँ एकदम वास्तविक पीडितहरू रहेछ। हामीले चाहिँ वास्तवमा नानीहरू कसलाई चाहिँ राखिरहेका छौँ यहाँ भने जसको आमा बाउ कोही छैन सहारा, अब के गर्छ त्यो नानी, त्यतिकै छोडिदियो भने त बिचरा बाटोतिर डुलिने मात्रै होला। उनीहरूलाई हामीले ल्याएर चाहिँ पढाइदियौँ, एउटा बाटो देखाइदिन सक्यौँ। यो पनि एउटा राम्रो पुण्य कमाउने एउटा बाटो हो भनेर चाहिँ हामीले बिना विदेशीको कुनै पनि सहयोग नलिकन आफ्नो 10 नङ्ग्रा खुयाएर मैले चाहिँ मेहनत गरी गरी अहिले कति बालबालिका छ भने अब यही अस्थायीहरू 18 जना बालबालिका लिएर आएका छन् अहिले। उहाँहरूलाई चाहिँ मैले हाम्रो आफ्नो लगानीमा मेहनतमा होइन, हामी जस्तो खान्छौँ उनीहरूलाई पनि त्यस्तै दिएर चाहिँ हामीले मद्दत पुर्याएको मात्रै हौँ। कसैले यसलाई अन्यथा नलिदिनुहोस्। जब लकडाउन सुरु भयो त्यसको लगत्तै मैले सबभन्दा पहिला चाहिँ मास्क, सेनिटाइजर आफै बनाएर मास्क अनि यो ग्लोभ्स, त्यहाँदेखि बिस्कुट, चिसो, चिप्सहरू चाहिँ हामीले विशेष प्रहरी निकाय, आर्मीका सरकारी दाजुभाइहरू खटिनु भएको दिदीबहिनी खटिने ठाउँमा र बुथहरूमा बाँड्यौँ। त्यसपछि हामीले चाहिँ राहत करिब 8000 घरलाई राहत बाँड्यौँ। हामीसँग प्रशस्त पैसा भएर भएको होइन, मान्छेको मन हो गर्नलाई है, प्रशस्त पैसा भएर होइन, मन छ भने चाहिँ हामीले सक्छौँ। स्वीकृति लिने ठाउँमा त हामी स्वीकृति लिने, बिना स्वीकृति त हामीलाई कहाँबाट ल्यायो, कसको छोराछोरी के जस्तो भइहाल्छ नि त्यो त। स्वीकृति त लिएका छौँ हामीले।
कानुनी बाटोहरू सबै तपाईँहरूले क्लियर गर्नुभएको छ।
त्यो त क्लियर छ। नभए त किनभने हामीले आखिर त्यो बालबालिकालाई यहाँ राखेर हामीले कुनै नराम्रो प्रकारले हामी काम सिकाएको छैनौँ, बाहिरतिर माग्न पठाएको छैनौँ। हामीले मजाले उनीहरूले खाने बस्ने व्यवस्था गराएर राम्रो होस् बिचरा, कसैलेको एउटा भुँडी भरिन्छ भने, भुँडी त दुखीको भुँडी भरिदिन सक्छ भने यो जस्तो पुण्य र यो जस्तो धर्म त कुनै पनि होइन भन्ने हेतुले चाहिँ हामीले यसरी त्यो पनि एकदम आमा बाउ नहुनेलाई मात्रै हामीले चाहिँ गरिरहेका छौँ। तर अहिले आएको चाहिँ प्रायः कतिको आमा बाउ छैन, कतिको आमा बाउ अपाङ्ग रहेछन्, कोही चाहिँ आमा बाउ भएर पनि असक्षम रहेछन्। अब घरै लग्यो के गर्ने होइन र, घरै लगेपछि त हाम्रो उपाय नै भएन नि। त्यही भएर चाहिँ अहिले हामीले एउटा अस्थायी सेल्टरको रूपमा चाहिँ उहाँलाई आश्रय दिन लागेको छौँ। बिचरा अब सरकारले त अब कोरोना हेर्दै बिजी छ उहाँहरू, यता र उताको सबै कति ठाउँ मिलाओस्। हामी इच्छा गर्छ सरकारले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारले पनि हेर्ने ठाउँ पनि त हुनु, कति ठाउँ पनि हेरोस्, सबै गर्नैपर्छ सरकारले भन्ने पनि त छैन होला नि। हामी पनि एउटा प्राइभेट सरकारै सम्झौँ न त, अहिले थोरै एक हप्ताको लागि हामीले मद्दत गरिदिउँ न त। अब यो मद्दत गर्दै गरेको बच्चाहरूलाई चाहिँ सरकारको निकायबाट लु यो बच्चालाई चाहिँ हामी लान्छौँ है भन्नुभयो भने त ठिकै छ, लु लानु, अब ठुलो सेल्टरमा लगिदिनुहोस्, हामी अहिले चाहिँ भिज्न दिँदैनौँ, भोको रहन दिँदैनौँ भनेको मात्रै हो। त्यही बेला सरकारकै बाटो मात्रै किन ताकिरहनु हो, मैले पनि त गर्नु सक्छु नि एउटा देशलाई सघाउनुलाई भन्ने मात्रै।
जस्तै अब बाढी पहिरोबाट विस्थापित भएकाहरू जस्तै सिन्धुपाल्चोकबाट त ल्याउनु भयो, देशभरि विभिन्न बाढी पहिरोबाट विस्थापित भएका व्यक्तिहरू त्यस्ता बालबालिकाहरू पनि छन्। देशैभरिका बालबालिकाहरूलाई ल्याउनुहुन्छ कि सिन्धुपाल्चोकमा मात्रै केन्द्रित हुनुहुन्छ?
त्यसै भएर त फेरि अटाउनु पनि पऱ्यो कि त सरकारले लोहे गर्नै पर्छ भन्दा टुडी खेल खोलिदिनु पऱ्यो होइन र। त्यो त म मात्रै होइन नि त, अरू पनि यस्ता दाताहरू हुनुहुन्छ। मसँग जति सम्पर्क आयो मेरो नजरमा आएको जति मैले मद्दत गरेँ। अब यस्तो कतिजना संस्थाहरू छन्, उहाँले पनि त उहाँलाई मद्दत सबै मैले गर्नुपर्छ भन्ने होइन नि। मैले त ल है अहिले थोरै समयको लागि चाहिँ मैले यति चाहिँ गरिदिन्छु, पानी परिरहेछ बाहिर, भिज्नु चाहिँ दिनु भएन।
उहाँहरूको अभिभावकहरू जो जति यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सोद्धा थाहा पाउँछ, किनभनेदेखि मैले ललाई फकाई यहाँ ल्याएको होइन, उहाँहरूको स्वेच्छाले नै उहाँहरू पनि पुऱ्याउनु आउनु भएको छ। जोहरू जुन विपदमा छन्, कसैको बुवा छैनन्, कसैको आमा छैनन्, कसैको बुवा अथवा आमा अपाङ्ग छन्।
विशेष गरेर हामी डाक्टर सुवास सुब्बा लिम्बुज्यूको अन्तिम विकल्पमा आइपुगेका छौँ र यो सिन्धुपाल्चोकको दुईवटा, विशेष गरेर दुईवटा गाविसबाट अथवा बाह्रविसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाबाट केही नानीहरू, बालबालिकाहरू उहाँकोमा चाहिँ अस्थायी सेल्टरको लागि उहाँको संस्थामा आउनुभएको छ र यो कसरी यहाँसम्म आइपुगे, यसको व्यवस्थापनको बारेमा डाक्टर साहबले अलिकति हामीलाई बताइदिनुहोस् न।
नमस्ते अनि जय मसीह सबै मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई। अहिले यो जुन सिन्धुपाल्चोकको क्षेत्रमा अस्ति बाढी पीडित भएको बारेमा चाहिँ उहाँबाट मलाई खबर हाम्रो भाइ नर्बु हो नि तपाईँ, उहाँले चाहिँ सर यस्तो यस्तो भयो, सबै घर लग्यो, घरबारविहीन भयो, के गर्न सकिन्छ कि भनेर चाहिँ सोधिरहनु हुँदा अब घरबारविहीन भयो भनेपछि त अलिकति अब समाजसेवा गर्दै आएपछि त घर बारविहीन भएपछि त गाह्रै भयो होला भन्ने सम्झेर चाहिँ हुन्छ नि त, त्यहाँनिर तपाईँले सिफारिस बनाउनुहोस् सिडिओबाट, नगरपालिकाबाट, वडाबाट, अनि केही मात्रामा चाहिँ म सहयोग गर्न सक्छु भन्ने हुँदाखेरि चाहिँ अहिलेलाई चाहिँ उहाँले जति पनि यो वडाबाट कागजपत्र बनाएर 18 जना बालबालिकाहरू उहाँको आफ्नो आमा बाबु कोही कोही हुनुहुन्छ। अहिले मैले जुन यहाँनिर सहयोग दिइरहेको हाम्रो निजिनी अर्गनाइजेसनमा चाहिँ संस्थामा चाहिँ यो चाहिँ उहाँलाई केही दिन या महिनाको लागि अस्थायी सेल्टरको रूपमा चाहिँ अब यो चाहिँ मैले गर्नु एउटा मानवताको नाताले गर्नुपर्छ। मानव मैले उदाहरण दिउँ, एउटा बाटोमा बाइकमा हिँड्दैछ, प्लाट लड्यो त्यो मान्छे होइन, ब्ल्याङ्गै पछाडि बिचरा त्यो मान्छे। अब मैले पखै कानुनी प्रक्रिया पुऱ्याएर आउँछु म तिमीलाई उठाउनु भने नि त बिचरा त्यो मान्छे त मर्न सक्छ नि त्यति बेलासम्म। त्यति बेला त मैले एउटा मानवताको नाताले मद्दत गर्नुपर्छ नि। यो पनि यस्तै हो। अहिले मौसमविदहरूले अब एक हप्ता लगातार पानी पर्छ भनेर भनिरहनु भएको छ, सुनिरहेको छौँ होइन। हुनसक्छ यो बालबालिकाहरू अस्ति त जति भत्क्यो भत्क्यो, आज यहाँ आएपछि भरे बेलुका झन् त्यो सोतर भएर जाने थियो कि नआएको भए, त्यो पनि हुनसक्छ त्यो पाटो। र अब नपत्याउँ पनि कसरी, बाहिर यत्रो पानी परिरहेछ, बिहानदेखि परेको लगातार छ यो पानी, गाह्रो भयो नै होला नि त। त्यही भएर चाहिँ मसँग अलिकति ठाउँहरू कन्जेस्टेड हुँदा हुँदै पनि एउटा मैले मेरो हाम्रो अर्को एउटा गेस्ट हाउसको फ्लोर चाहिँ सबै खाली गरेर केही दिन अब महिना भनौँ अस्थायी रूपमा चाहिँ उहाँहरूलाई म राख्छु। त्यति बेलासम्म वहाँनिर घरहरू उहाँले आफ्नो बनाउनु भयो, उहाँको आमा बाबुले बनाउनु सक्नु भएपछि चाहिँ हामीले चाहिँ उहाँलाई फेरि यो नानीहरूलाई चाहिँ उहाँको हातमा जिम्मा लगाउने इच्छा गरेका छौँ। तर तीमध्ये पनि कतिजना नानीहरू चाहिँ एकदम वास्तविक पीडितहरू रहेछ। हामीले चाहिँ वास्तवमा नानीहरू कसलाई चाहिँ राखिरहेका छौँ यहाँ भने जसको आमा बाउ कोही छैन सहारा, अब के गर्छ त्यो नानी, त्यतिकै छोडिदियो भने त बिचरा बाटोतिर डुलिने मात्रै होला। उनीहरूलाई हामीले ल्याएर चाहिँ पढाइदियौँ, एउटा बाटो देखाइदिन सक्यौँ, यो पनि एउटा राम्रो पुण्य कमाउने एउटा बाटो हो भनेर चाहिँ हामीले बिना विदेशीको कुनै पनि सहयोग नलिकन आफ्नो 10 नङ्ग्रा खुयाएर मैले चाहिँ मेहनत गरी गरी अहिले कति बालबालिका छ भने अब यही अस्थायीहरू 18 जना बालबालिका लिएर आएका छन् अहिले। उहाँहरूलाई चाहिँ मैले हाम्रो आफ्नो लगानीमा मेहनतमा होइन, हामी जस्तो खान्छौँ उनीहरूलाई पनि त्यस्तै दिएर चाहिँ हामीले मद्दत पुर्याएको मात्रै हौँ। कसैले यसलाई अन्यथा नलिदिनुहोस्। तर के हुन्छ भने अब यो एक महिना दुई महिना दौरानभित्र चाहिँ हाम्रो आफ्नो संस्थाको विशेष व्यक्तिहरूलाई चाहिँ हामी त्यहाँनिर छानबिनको लागि पठाउँछौँ। यदि तीमध्ये पनि वास्तविक पीडितै उहाँ हुनुहुन्छ, एकदमै अब नसकिने खालको रहेछ भने चाहिँ उहाँहरू गएर उहाँ सिडिओलाई भेटेर अनि त्यसपछि प्रहरीबाट, वडाबाट, नगरपालिकाबाट कागजपत्र बनाएर कानुनी प्रक्रिया पुऱ्याएर मात्रै हो यो मान्छे चाहिँ तपाईँको संस्थामा राखेर हेरविचार गरिदिनुहोस्, पढाइदिनुहोस् भनेर सरकारबाट अनुमति हामीलाई दिनुभयो भने मात्रै राख्छौँ। अहिले चाहिँ हामीलाई सरकारी निकायहरूबाट पनि अन्यथा केही नसम्झनुहोस्। हामीले कसैलाई अब पानीले परिरहेछ, बाटो केही छैन, भिजिरहेछ, मैले एउटा छाता त ओढाइदिनु पऱ्यो नि, एउटा मानवताको नाताले चाहिँ यही मात्रै काम चाहिँ गरेर यो नानीहरूलाई चाहिँ हामीले केही समयको लागि र एक दुई महिनाको लागि चाहिँ हामीले यहाँ ल्याएर राखेको छौँ।
हजुर डाक्टर साहब, विशेष गरेर निजिनिया अर्गनाइजेसनले यो कोभिड-19मा के कस्तो राहतहरू बाँड्नुभयो र अरू के के सेवाहरू गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न यो संस्थाले।
यो त जब लकडाउन सुरु भयो त्यसको लगत्तै मैले सबभन्दा पहिला चाहिँ मास्क, सेनिटाइजर आफै बनाएर मास्क अनि यो ग्लोभ्स, त्यहाँदेखि बिस्कुट, चिसो, चिप्सहरू चाहिँ हामीले विशेष प्रहरी निकाय, आर्मीका सरकारी दाजुभाइहरू खटिनु भएको दिदीबहिनी खटिने ठाउँमा र बुथहरूमा बाँड्यौँ। त्यसपछि हामीले चाहिँ राहत करिब 8000 घरलाई राहत बाँड्यौँ। हामीसँग प्रशस्त पैसा भएर भएको होइन, मान्छेको मन हो गर्नलाई है, प्रशस्त पैसा भएर होइन, मन छ भने चाहिँ हामीले सक्छौँ। यसले गर्दाखेरि यो चाहिँ हामीले राहत पनि बाँड्यौँ र धेरैजनालाई सहयोग गर्नुपर्ने ठाउँमा गऱ्यौँ। र एउटा त घरबार केही पनि नभएकोले आमा छोरी थियो, उनीहरूलाई त ल्याएर मैले यहीँ नै राखेको पनि छु उहाँलाई चाहिँ।
अब यो बालबालिकाहरू चाहिँ अब संवेदनशील हो होइन, नेपालको कानुनले चाहिँ बालबालिकाहरूलाई ओसार पसार गर्न पनि बन्देज गरिएको छ। अनि कानुनी रूपमा तपाईँले कसरी यो मिलाइरहनु भएको छ?
यो चाहिँ अहिले हामीले कानुन रूपमा सबै दर्ताहरू गरेर सूचना दिएर नै गरेका छौँ। अब नगरौँ, मैले यति पनि मद्दत गरिनँ भने त्यो बालबालिका भोलि गएर झन् फटा बिग्रिने भयो भने त नमजा हुन्छ। पढाइदिने काममा त पढाइदिन सक्छ होला, उसलाई पनि घाँस बाँस कपासको व्यवस्था गरेर भोलि बाटो देखाएर त ऊ आफ्नो ठाउँमा जान सक्छ या के गरी खान सक्छ। त्यही एउटा हाम्रो हो। तर हामीले चाहिँ यसमा चाहिँ कसैबाट एक रुपियाँ पनि सहयोग लिएका छैनौँ अनि कसैले सहयोग पनि दिनु पर्दैन। हामी कसैलाई आह्वान पनि गर्दैनौँ। हामी जति यहाँनिर मेहनत गर्छौँ त्यही भएर चाहिँ हामीले बालबालिकालाई चाहिँ सहयोग गरिरहेका छौँ।
बालबालिकाहरूलाई तपाईँहरूले स्थानीय सरकारसँग कस्तो समन्वय भूमिका खेलिरहनु भएको छ वा कस्ता कागजपत्रहरू अभिभावकसँग स्वीकृति लिनु भएको छ छैन?
अनि स्वीकृति लिने ठाउँमा त हामी स्वीकृति लिने, बिना स्वीकृति त हामीलाई कहाँबाट ल्यायो, कसको छोराछोरी के जस्तो भइहाल्छ नि, त्यो त स्वीकृति त लिएका छौँ हामीले।
कानुनी बाटोहरू सबै तपाईँहरूले क्लियर गर्नुभएको छ।
त्यो त क्लियर छ। नभए त किनभने हामीले आखिर त्यो बालबालिकालाई यहाँ राखेर हामीले कुनै नराम्रो प्रकारले हामी काम सिकाएको छैनौँ, बाहिरतिर माग्न पठाएको छैनौँ। हामीले मजाले उनीहरूले खाने बस्ने व्यवस्था गराएर राम्रो होस् बिचरा, कसैले को एउटा भुँडी भरिन्छ भने भोलि त दुखीको भुँडी भरिदिन सक्छ भने यो जस्तो पुण्य र यो जस्तो धर्म त कुनै पनि होइन भन्ने हेतुले चाहिँ हामीले यसरी त्यो पनि एकदम आमा बाउ नहुनेलाई मात्रै हामीले चाहिँ गरिरहेका छौँ। तर अहिले आएको चाहिँ प्रायः कतिको आमा बाउ छैन, कतिको आमा बाउ अपाङ्ग रहेछन्, कोही चाहिँ आमा बाउ भएर पनि असक्षम रहेछन्। अब घरै लग्यो के गर्ने होइन र, घरै लगेपछि त हाम्रो उपाय नै भएन नि। त्यही भएर चाहिँ अहिले हामीले एउटा अस्थायी सेल्टरको रूपमा चाहिँ उहाँलाई आश्रय दिन लागेका छौँ।
बालबालिकाहरूले तपाईँले यो दुःखमा परेको चाहिँ कसरी थाहा पाउनु भयो?
त्यो त मैले खोज्दै गएको होइन नि, दुःखमा परेको चाहिँ त्यहाँ मान्छे यहाँनिर जानु त उहाँले मद्दत गर्नुहुन्छ होइन। त्यो त हामीलाई ल्याएर यत्रो राहत बाँड्नुभयो, हामीलाई ल्याएर यस्तो खानेकुरा दिनुभयो, हामी लुगा थिएन हामीलाई लुगा दिनुभयो, उहाँले गरिदिनुहुन्छ कि भनेर यसरी नै एक कान दुई कान हुँदै गरे यो त साह्रै पीडित, उसको केही बिजोग छ सर, अब यो मान्छे चाहिँ अब छैन भनेपछि चाहिँ हामीले उनीहरूलाई माया त गर्नु पर्यो।
तपाईँको सम्पर्क आउनुभयो।
त्यही प्रकारले चाहिँ
अप्ठ्यारोमा परेकाहरूलाई तपाईँले सेवाको लागि काठमाडौँमा ल्याउनु भएको छ, कतिजना हुनुहुन्छ उहाँहरू?
अहिले 15 जना छ।
अब जस्तै यहाँ ल्याइसकेपछि उहाँहरूको निम्ति गर्नुपर्ने अब जिम्मेवारीको कुराहरू धेरै हुन्छ, अनि राज्यले पनि तपाईँलाई चाहिँ अब केयर गर्न सक्छ, त्यतिखेर के गर्नुहुन्छ
कुन चाहिँ अहिले भएको कि पहिलाको बच्चा?
अहिले भएको?
अहिलेको त मैले तपाईँलाई भनिहालेँ नि, अस्थायी।
हजुर,
अब अस्थायीमा पनि राज्यले पनि किन गरिस्, आफू पनि गर्दैन अनि गर्नेलाई पनि किन गरिस् नभनिदिएर चाहिँ धन्यवाद तपाईँले गरिदिनु भएछ, हाम्रो एउटा नेपालको के अरे छोराछोरीलाई चाहिँ मद्दत गरिदिनु भएछ भन्ने प्रकारले हेर्नु पऱ्यो, ठुलो मनले हेर्नु पऱ्यो। अब अहिले मैले पनि हेरिदिनँ भने हेर्नु नि त बिचरा बिजोग बनाएर ल्याएको छ, एउटा गाडीमा हालेर उहाँलाई ल्याउनु भएछ, तपाईँले हेर्नुहोस् उहाँ नानी ल्याएको छ। यति बेला त अब हामीले बस्ने ठाउँ त दिनु पऱ्यो नि त, केही समयका लागि त भनेको छु म, उहाँलाई राख्ने पढाउने भनेको त छुइनँ मैले।
जस्तै बाढी पीडितको लागि हेर्ने जिम्मा त सरकारकै पो हो त, तेरो कसरी हो भनेर राज्यले गर्यो भने
बिचरा अब सरकारले त अब कोरोना हेर्दै बिजी छ उहाँहरू, यता र उताको सबै कति ठाउँ मिलाओस्। हामी इच्छा गर्छ सरकारले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारले पनि हेर्ने ठाउँ पनि त हुनु, कति ठाउँ पनि हेरोस्, सबै गर्नैपर्छ सरकारले भन्ने पनि त छैन होला नि। हामी पनि एउटा प्राइभेट सरकारै सम्झौँ न त, अहिले थोरै एक हप्ताको लागि हामीले मद्दत गरिदिउँ न त। अब यो मद्दत गर्दै गरेको बच्चाहरूलाई चाहिँ सरकारको निकायबाट लु यो बच्चालाई चाहिँ हामी लान्छौँ है भन्नुभयो भने त ठिकै छ, लु लानु, अब ठुलो सेल्टरमा लगिदिनुहोस्, हामी अहिले चाहिँ भिज्न दिँदैनौँ, भोको रहन दिँदैनौँ भनेको मात्रै हो। त्यही बेला सरकारकै बाटोमा त किन ताकिरहनु हो, मैले पनि त गर्नु सक्छु नि एउटा देशलाई सघाउनुलाई भन्ने खोजेको।
जस्तै 15 जनालाई यहाँ ल्याउनु भएको छ तपाईँले, 18 जनालाई यहाँ ल्याएर आउनुभएको छ, उनीहरूको अवस्था तपाईँले चाहिँ यसो सर्वेक्षण गर्दाखेरि कस्तो कस्तो देख्नुभयो त्यहाँ?
18 जना, 18 जना।
जस्तै अब बाढी पहिरोबाट विस्थापित भएकोहरू हुनुहुन्छ उहाँहरू, अनि कोही बुवा मम्मी नभएको पनि भन्नुभयो, के कस्तो रहेछ त्यहाँ?
हजुर।
तपाईँ आफै गएर त्यहाँ?
मैले यस्तो गरेँ, म आफै गएर भन्दा पनि भाइ मसँग सम्पर्कमा आइरहनु भयो, सर यहाँ त बिजोगै छ, सबै ओह्रालो सबै बगायो। अनि मैले अब बगायो भनेर त मैले त अब आँखा चिम गरेर त बस्नु भएन, फेरि पनि खै देखाउ त भन्नु मिलेन। अहिले त देखाउ त भन्दा देखाउनु सक्छ, पहिला त देखाउ त भन्दा त्यही पुग्नु पर्थ्यो नि, अहिले त देखाउ त भन्दा उहाँले वाट्सएपबाट भाइबरबाट स्वतः फोटो खिचेर भाइबरबाट सर हालिदिनु भयो क्या, बगेको ठाउँहरू, बच्चाहरू बिजोग भएका सानो जस्ताले मात्रै बरु अहिलेको स्थितिमा चाहिँ त्यो घर चाहिँ त्योभन्दा अलिक स्ट्यान्डर्डको चाहिँ हाम्रो सुँगुरको घर हुँदो रहेछ क्या। अब उहाँको त यसो जस्तो अडाएर मात्रै बसिरहेछ भनेपछि त मन पोल्छ, ए साह्रै त्यस्तै भएछ भने त लु मगाउनु। अहिले पनि म पनि होसियारी भएको हो, यहाँ तपाईँहरूलाई बोलाएर यो कुरा सन्देश दिन चाहेको चाहिँ अहिले केही क्षणको लागि मात्रै राखिदिएको हुँ। उहाँको फेरि आफन्तहरूको बनिसकेपछि चाहिँ खबर गरेर उहाँहरू आमा बाउले लिएर जान सक्नुहुन्छ।
यदि राज्यले अनुमति दियो भनेपछि तपाईँले उहाँहरूलाई निरन्तर रूपमा लामो समयसम्म केही सेवा दिने योजना गर्नुभएको छ?
राज्यबाट सरकारबाट चाहिँ अनुमति दिनुभयो, जस्तै हाम्रो सिडिओ कार्यालय छ यहाँ होइन, अब मन्त्रालय छ, राज्यले अनुमति दिनुभयो भने चाहिँ उहाँहरूलाई बस्ने पढाउने व्यवस्था चाहिँ हामी गर्छौँ। तर हामी कोसिस गर्छौँ सकभर हामी उनीहरूलाई पढाइदिउँ बसाइदिउँ भन्ने हो, तर हामी कसैको सहयोग चाहिँ लिँदैनौँ।
अब बाढी पहिरोबाट विस्थापित भएकाहरू जस्तै सिन्धुपाल्चोकबाट त ल्याउनु भयो, देशभरि विभिन्न बाढी पहिरोबाट विस्थापित भएका व्यक्तिहरू त्यस्ता बालबालिकाहरू पनि छन्। देशैभरिका बालबालिकाहरूलाई ल्याउनुहुन्छ कि सिन्धुपाल्चोकमा मात्रै केन्द्रित हुनुहुन्छ?
त्यसै भएर त फेरि अटाउनु पनि पऱ्यो कि त सरकारले लोहे गर्नै पर्छ भन्दा टुडी खेल खोलिदिनु पऱ्यो होइन र। त्यो त म मात्रै होइन नि त, अरू पनि यस्ता दाताहरू हुनुहुन्छ। मसँग जति सम्पर्क आयो मेरो नजरमा आएको जति मैले मद्दत गरेँ। अब यस्तो कतिजना संस्थाहरू छन्, उहाँहरूले पनि त उहाँलाई मद्दत सबै मैले गर्नुपर्छ भन्ने होइन नि। मैले त ल है अहिले थोरै समयको लागि चाहिँ मैले यति चाहिँ गरिदिन्छु, पानी परिरहेछ बाहिर, भिज्नु चाहिँ दिनु भएन।
विशेष गरेर निजिनिया अर्गनाइजेसनले बाढी पहिरोमा परेका, अपाङ्ग भएका र विशेष गरेर बाढी पहिरोले सिन्धुपाल्चोकमा घर नै नभएका एकदमै अप्ठ्यारोमा परेका 18 जना नानीहरूलाई अस्थायी रूपमा चाहिँ सेल्टरको व्यवस्था गरेको छ र यसको व्यवस्थापनमा चाहिँ संयोजकको भूमिका निभाउनु भएको छ सोम नर्बुजीले। हामी नर्बुजीलाई पनि स्वागत गर्न चाहन्छौँ। किन र कसरी तपाईँले यो संस्था कहाँ अथवा डाक्टर सुभाष सुब्बाज्यू कहाँ यी 18 जना बालबालिकाहरूलाई किन ल्याउनु भयो, अलिकति बताइदिनुहोस् न।
नमस्कार। किन र कसरी ल्याएँ भन्ने विषयमा चाहिँ उहाँलाई म धेरै अगाडिदेखि म चिन्थेँ पनि र उहाँको बारेमा, उहाँको समाजसेवाको विषयमा मैले हेरि पनि राखेको थिएँ र उहाँले जुन कोरोना को सङ्क्रमण जब सुरु भयो त्यस पश्चात उहाँले धेरै सहयोग गर्नुभयो र सँगै अनि उहाँलाई केही हदसम्म म चिन्नेको कारणले गर्दाखेरि मैले उहाँसँग केही कुरा राखेँ अनि जुन विपदमा परेकाहरूलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने मैले उहाँलाई जुन रिक्वेस्ट गरेँ, मैले रिक्वेस्ट गरिसकेपछि उहाँलाई मैले विभिन्न माध्यमद्वारा मैले उहाँलाई त्यो कतिवटा फोटोहरू पठाउने काम पनि भयो र त्यस पछाडि उहाँसँग सहकार्य गर्दै जाँदाखेरि अनि आज हामी यहाँनिर जम्मा 18 जना बालबालिकालाई लिएर आइपुगेका छौँ।
हजुरले सबै जुन यो बाढी पीडित हुन् उनीहरूको चाहिँ गाविसबाट अथवा वार्डबाट सबै सिफारिसहरू र कानुनी सबै वैधता पुर्याएर ल्याउनु भएको हो कि त्यसै चाहिँ हचुवाको तालमा ल्याउनु भयो, अलिकति बताइदिनुहोस् त।
यसलाई हचुवा त नभनौँ, अब मैले सकेको मैले जुन वडाबाट सबैको सिफारिस छन् नै र सिडिओ कार्यालयमा पनि म पुगेँ। अनि सिडिओ कार्यालयमा पुग्दै गर्दाखेरि सिडिओ कार्यालयबाट यो जिम्मा चाहिँ अहिले स्थानीय तहलाई दिएका छन् भनिसकेपछि म फेरि बालिस नगरपालिका पुगेँ। अनि त्यहाँ
जुन 18 जना बालबालिका ल्याउनु भएको छ उहाँहरूको आमा बुवाले अथवा उनीहरूको अभिभावकहरूको चाहिँ स्वीकृतिले हजुरले चाहिँ नानीहरू ल्याउनु भएको हो कि आफ्नै मनमानी ढङ्गले ल्याउनु भयो? किनभने बालबालिका एकदमै संवेदनशील कुरा हो। भोलि यो कुराले यहाँ निजिनिया अर्गनाइजेसनलाई पनि अप्ठ्यारो नपरोस्, यस कारणले गर्दा तपाईँले प्रश्न भनिदिनुहोस् कि ती अभिभावकहरूले आफ्नो स्वेच्छाले ती नानीहरूलाई यहाँ पुर्याउन तपाईँहरू आउनु भएको हो अथवा के हो?
उहाँहरूको अभिभावकहरू जो जति यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सोद्धा थाहा पाउँछ, किनभनेदेखि मैले ललाई फकाई यहाँ ल्याएको होइन, उहाँहरूको स्वेच्छाले नै उहाँहरू पनि पुऱ्याउनु आउनु भएको छ। जोहरू जुन विपदमा छन्, कसैको बुवा छैनन्, कसैको आमा छैनन्, कसैको बुवा अथवा आमा अपाङ्ग छन्, सबै मिलेर जम्मा 18 जना बालबालिकाहरू।
त्यो यी बालबालिकाको अवस्था कस्ता छन्, कस्ता थिए?
कोही आर्थिक अवस्था कमजोर भएका, पढ्न लेख्नलाई धेरै गाह्रो भएकाहरू छन्, अनि जोहरू बाढी पीडित हुनुहुन्छ उहाँहरूका घरबारै छैनन्, अनि कसैको बुवा अथवा आमा छैनन्, सँगै उहाँको आर्थिक अवस्था पनि कमजोरी हुनुहुन्छ।
यो स्थानीय सरकारले हेरेन यस्ता बालबालिकालाई?
यो विषयमा मैले बुझ्दाखेरि मेरो घर पनि त्यहीँ भएको हिसाबले बालविकास नगरपालिकामै हो मेरो घर पनि। अनि स्थानीय सरकारले भनेको कुरा चाहिँ के हो भनेदेखि स्थानीय सरकारबाट 1 लाख र अनि जुन प्रदेश सरकारबाट हामी 1-1 लाख सहयोग गर्छौँ भन्नुभयो, तर उहाँहरूको जुन सहयोग गर्ने कुरा त्यो कहिले हुन्छ हामीलाई थाहा छैन। तर पनि विपदमा पर्नेहरूको जुन समस्या के हो भनेदेखि यति बेला नभए कहिले हुन्छ त भन्ने उहाँहरूको त्यो आवाज पनि छ। किनभनेदेखि समस्यामा पर्दाखेरि तुरुन्तको तुरुन्त जब त्यो उद्धार हुन सक्दैन भनेदेखि अनि त्यो भोलि बिस्तारै भन्ने कुरा त परकै कुरा रह्यो। तर उहाँले जुन कुरा गर्छु भन्ने कुरा पनि गर्नुभएको छैन उहाँले। त्यसै कारणले अहिलेलाई तत्कालको लागि केही समयको लागि आर्थिक समस्यामा भएकाहरूलाई अनि यो अस्थायी बसोबासका लागि यहाँ जुन निजनीय अर्गनाइजेसनमा ल्याएका छौँ र केही समयको लागि त्यस पछाडि बाँकी कुरा त सरले भन्न सक्नुभयो।
र तपाईँले अहिले ल्याउँदा बसमा लिएर आउनु भएको छ, 18 जना त यहाँ एउटा शरण लिने भने बाँकी गार्जियनसहित त धेरैजना आउनु भएको छ। यो गाडी के कसरी कहाँको खर्च लिएर आउनुभयो?
यो गाडीको विषयमा मैले सिधै भन्नुपर्छ, केही आर्थिक कमजोर नाजुकै भएकाहरूलाई म आफैले पनि हामी लिएका छौँ मेरो व्यक्तिगत तर्फबाट। अनि केही हदसम्म सहयोग गर्न सक्नेलाई 1000, 500, 400 को दरले हामीले उहाँहरूकै अभिभावकबाट लिएर हामीले यसरी यहाँसम्म पुर्याउने काम गऱ्यौँ।
कुनै सङ्घ संस्थासँग आबद्ध भएर ल्याउनु भएको होइन?
होइन, होइन,
उहाँको अभिभावकहरूले के भन्नुहुन्छ?
उहाँको अभिभावकहरू अहिले उहाँहरू खुसी हुनुहुन्छ, किनकि यो समयमा यो विपदको बेलामा यतिसम्म शरण पाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
अनि अहिले आउनेहरू यो अब विपत्तिको समय मात्रै बस्ने हो कि पछिसम्म बस्ने? प्यारेन्ट्सहरूले चाहिँ कस्तो छ बच्चाहरूको अवस्था?
अब त्यो बारेमा सरले पनि भन्नु सक्नुभयो, यदि सरकारले अनुमति दिनुभयो भनेदेखि अब उहाँहरू यहीँ बस्न चाहन्छन्, बस्न पढ्न सबैको लागि त्यो चाहिँ अब सरकारी निकायबाट अनुमति भयो भनेदेखि उहाँहरू यहीँ बस्नका लागि पनि तयार हुनुहुन्छ उहाँहरू।
सोम नर्बुजी, हामीलाई बताइदिनुहोस् कि भोलि तपाईँलाई यदि बालबालिकाको चाहिँ ट्राफिकिङ को मुद्दा लाग्यो अथवा ट्राफिकिङको समस्या भयो भने त्यसको जिम्मेवार चाहिँ तपाईँ हुनुहुन्छ, किनभने तपाईँले यो सबै बालबालिकाको चाहिँ जिम्मा लिएर परिवारको चाहिँ स्वीकृति लिएर तपाईँले ल्याउनु भएको छ। यदि त्यस्तो भएको अवस्थामा तपाईँले संस्थाप्रति आरोप प्रत्यारोप लगाउनुहुन्छ या त त्यसको जिम्मा तपाईँले लिनुहुन्छ, के छ यो चाहिँ भनिदिनुहोस् त।
त्यो बारेमा त म यसो भन्छु, यदि भोलि सरकारी निकायबाट संस्थालाई कुनै आरोप प्रत्यारोप आयो भनेदेखि त्यसको जिम्मा म लिनेछु। तर उहाँले जुन सहयोग गर्नुभएको छ उहाँलाई होइन कि र यदि अभियोग आए पनि म स्वीकार्न तयार छु, किनभनेदेखि सहयोग गर्ने दाताले त गरिरहनु भएको छ, तर मेरो अनुरोधमा गरिरहनु भएको छ। यदि मैले गल्ती गरेको छु भनेदेखि यदि अरू कुनै अभियोग लाग्छ भनेदेखि बरु म स्वीकार्न तयार छु।
दर्शक महानुभावहरू, ठुलो मनको धनी समाजसेवी डाक्टर सुवास सुब्बाले आज चाहिँ बाढी पहिरोमा परेका विशेष गरेर सिन्धुपाल्चोकका 18 जना नानीहरूलाई अस्थायी सेल्टरमा राख्ने एउटा ठुलो निर्णय गर्नुभएको छ। डाक्टर साहब भनिदिनुहोस्, अब यो नानीहरूको उज्जवल भविष्यसँग तपाईँको सम्बन्ध गाँसिन लागेको छ, यी नानीहरूको सपना कसरी कोर्नु भएको छ अथवा यिनीहरूलाई के कस्तो खालको चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
यो बारेमा चाहिँ मैले अहिले भनिहालेँ, उहाँले अब उहाँ र मेरो चाहिँ खालि उहाँले मलाई यस्तो यस्तो छ सर, के मद्दत गर्न सकिन्छ भनेर गर्दाखेरि हुन्छ नि त। सुरुमा त मैले इग्नोर गरेँ, तर दुई तिनचोटि भनिरहँदाखेरि चाहिँ पठाउनुहोस् त हेर्छु भन्दा चाहिँ सत्तै पखाइ भत्काएको देख्दाखेरि चाहिँ माया लागेर आयो। यदि त्यहाँ ठाउँमा म पनि त भएको भए मलाई पनि त समस्या पर्थ्यो। कसैले आरोप लाउँछ भने पहिला त्यो आरोप लाउने मान्छेले चाहिँ यस्तो सोच्नुपर्छ, यो त्यो सिन्धुपाल्चोकको गाउँमा मेरो घर सत्य गएको भए चाहिँ भन्ने हामीले सोच्नुपर्छ त्यो ठाउँमा एकचोटि बसेर। अब अहिले चाहिँ के भइरहेछ भने अस्थायीको रूपमा त मैले राखिदिन्छु नै, तर यीमध्ये पनि छानबिन गरेर वास्तविक पीडितहरू उहाँ त बस्न, नानीहरू त बस्न चाहन्छन् नै, जहाँ राम्रो आउँछ उहाँ त बस्छन् होइन। तर सरकारबाट मलाई एकदम बकाइदा होइन, एकदम खुलस्त तपाईँले यी नानीहरूलाई चाहिँ राख्न सक्नुहुन्छ भनेर कागजपत्र दिनुभयो भने चाहिँ यी नानीहरूलाई पढाउने खाने व्यवस्था मैले सबै मिलाएको छु। तर उनीहरूलाई हजुर म मेहनत गरी गरी पनि उहाँलाई चाहिँ त्यो नानीहरूलाई पढाउँछु। तर मेरो एउटा लक्ष्य चाहिँ के भनेदेखिलाई अब म चाहिँ एउटा परमेश्वरबाट धेरै किसिमको माथिबाटको ज्ञान मसँग छ, मैले नसकेको र नजानेका कुराहरू चाहिँ अलिक कम्ती मात्रै छ, जानेका धेरै छन्, तर अब सबै त मैले गर्नु सक्दिनँ। यी नानीलाई भोलि गएर विदेशमा गएर कमाइ गर्नु बाध्यता नबनाएर स्वदेशमै आफूले के गरी खाने, जस्तै मैले मेरो नेपालमा डलर आफ्नै देशमा छ है, कोही नेपाली विदेश जानु पर्दैन, यहीँ छ भनेर जुन एउटा चुनौती पूर्व मैले गरेर देखाएको छु। यी जानेका प्रतिभाहरूलाई चाहिँ यस्ता नानीहरूलाई राम्रो राम्रो सिकाएर चाहिँ यिनीहरूको बाटो लगाइदिनु पाएँ, त्यो चाहिँ मलाई एकदम म मरेर गयो भने पनि त्यो चाहिँ उम्रेर फलेर फुलिरहन्छ सधैँ भन्ने चाहिँ मेरो चाहना हो क्या यो।
परिवार सफलतामा जहिले पनि श्रीमतीको पनि अथवा परिवारका सदस्यको पनि उत्तिकै हात हुन्छ र हाम्रो बिचमा हजुरको परिवार पनि हुनुहुन्छ। यहाँ दिदीले भनिदिनुहोस्, यो जुन चाहिँ डाक्टर साहबले यो नानीहरू रेस्क्यु गर्दै हुनुहुन्छ अस्थायी सेल्टरमा, हजुरले पनि साथ दिनुहुन्छ यसमा, हजुरको पुरा सपोर्ट हो?
हजुर, मेरो पनि यसमा पुरा सपोर्ट छ उहाँले र मेरो सल्लाहमा नै गरेको हो।
हुन्छ, हस्, धन्यवाद।